मुनाले मान्छे लगाएर रामको परिवार सबै सखाप पार्ने भनेर योजना बनाए अनुसार रामलाई मार्ने, रामको परिवार मार्ने भनेर योजना बनाएर घरमा जाँदाखेरि भने अरू नै कोही कपाल बाटेर मखुन्डो लाएर आएको मान्छेले भने सबैतिर छेकिरहेको हुन्छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ त, त्यो मान्छे को हुन सक्ला त? पक्कै पनि रामले नै कोही कोही मान्छे लिएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू, तपाईँलाई के लाग्छ कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने रिभ्यू च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सामु म बुहारी सिरियल, भैरवी सिरियल जस्ता विभिन्न अन्य नेपाली सिरियलहरूको रिभ्यू लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। आज भने तपाईँहरू सामु बुहारी सिरियलको रिभ्यू लिएर तपाईँहरू सामु उपस्थित हुने भएको छु। श्रुतिको दिदीबहिनीलाई भने अहिले रामले घरबाट निकालिदिइसकेको छन्, त्यही छाप्रोमा पठाइसकेको छ। रामले मनमा नै भन्छ कि तिमीहरूलाई आज छाप्रोमा पठाइसकेपछि तिमीहरूको पनि ज्यान बच्छ भनेर मनमा नै भनिरहेको हुन्छ। र उता मुना भने आज सबै सखा, मुनाको आमाले भने आज दुर्गा आमाले पनि आज तिमीहरूको परिवार सबै सखाप हुनुपर्छ भनेर भनिराखेको हुन्छ। र केटाहरूलाई हतियारसहित पठाउँदाखेरि पनि केटाहरूलाई नि अर्कै मान्छेले त्यहाँ केही मुनालाई पछाडिबाट हमला गर्नु खोज्दाखेरि पनि अरू नै कोही मान्छे आएर बचाएको हुन्छ। पक्कै पनि त्यो राम नै हुनुपर्छ मलाई लाग्छ कि पक्कै पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। साथीहरू, आज तपाईँहरू सामु मैले यति नै रिभ्यू लिएर तपाईँहरू सामु उपस्थित भएँ। हस् त साथीहरू, तपाईँहरूसँग म अर्को रिभ्यू लिएर तपाईँहरूसँग भेट हुने नै छ। हस् त नमस्ते, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला।